आजको हाम्रो विषय छ, फरेक्स विश्लेषणको कुन चाहिँ तरिका सबैभन्दा राम्रो हो त? यो एउटा यस्तो प्रश्न हो जसले धेरैलाई अल्मल्याउँछ। फरेक्स ट्रेडिङमा सफल हुनका लागि सही विश्लेषणको विधि छनौट गर्नु एकदमै महत्त्वपूर्ण छ।
हो, यो त्यही मिलियन डलर प्रश्न हो जुन हरेक नयाँ ट्रेडरको दिमागमा घुमिरहेको हुन्छ। तर यसको जवाब सोचे जस्तो सजिलो र सिधा चाहिँ छैन। यो त हरेक ट्रेडरको आफ्नै शैली, जोखिम लिने क्षमता अनि कति समय दिन सकिन्छ भन्ने जस्ता कुराहरूमा भर पर्छ।
खासमा हेर्ने हो भने बजारलाई विश्लेषण गर्ने तीनवटा मुख्य धारहरू छन्। यिनीहरू हुन् टेक्निकल, फन्डामेन्टल र सेन्टिमेन्ट एनालिसिस। आउनुहोस्, यी तीनवटा दर्शनलाई अलि नजिकबाट नियालौँ।
ल, अब यिनीहरूमा फरक के छ त? हेर्नुहोस् है, टेक्निकल एनालिस्टहरूले के गर्छन् भने उनीहरू चार्ट र पुराना मूल्यको उतार चढावमा केन्द्रित हुन्छन्। अर्कोतिर फन्डामेन्टल एनालिस्टहरूले देशको आर्थिक, राजनीतिक र सामाजिक अवस्थालाई केलाउँछन्। अनि तेस्रो, सेन्टिमेन्ट एनालिस्टहरूले चाहिँ बजारको समग्र मुड कस्तो छ, मानिसहरू के सोचिरहेका छन् भनेर नाप्ने कोसिस गर्छन्। र स्वभावैले हरेकको आफ्नै औजार र समयसीमा हुन्छ।
अब यहाँनिर कुरा अलि रमाइलो हुन्छ, किनभने हरेक विश्लेषणको तरिकाको एकदमै कट्टर समर्थकहरू हुन्छन्। उनीहरू आफ्नो विधिलाई नै सर्वश्रेष्ठ मान्छन् र यही कारणले एउटा ठूलै बहस सृजना हुन्छ।
अब एउटा कट्टर टेक्निकल एनालिस्टलाई सोध्ने हो भने उसको जवाफ कस्तो हुन्छ होला? फन्डामेन्टल एनालिसिस छोडिदिनुहोस्, त्यसको केही काम छैन। सबै कुरा त मूल्यमै देखिसकेको हुन्छ, चार्ट हेरे पुगिहाल्यो नि। उनीहरूको लागि चार्ट नै सबै थोक हो।
अनि अर्कोतिर फन्डामेन्टलवालाले के भन्छ होला? टेक्निकल एनालिसिस त्यो त के हो र? खालि काल्पनिक धर्साहरू तान्ने, चित्र बनाउने, यो त कामै नलाग्ने जादु जस्तो हो। उनीहरूको नजरमा चार्टहरू अर्थहीन छन्।
अनि बिचरा सेन्टिमेन्ट एनालिस्टहरू? उनीहरू त साइडमा बसेर यी दुई समूहको झगडा मात्रै हेरिरहेका हुन्छन् अनि उनीहरूको एकअर्काप्रतिको भावना कस्तो छ भनेर नापिरहेका हुन्छन्। रमाइलो छ है?
ल, अब एउटा यस्तो कथा सुनौ जसले के देखाउँछ भने एउटै मात्र विश्लेषणमा भर पर्दा कस्तो डिजास्टर हुन सक्छ।
कथा यस्तो छ। कल्पना गरौँ, एकजना ट्रेडरले चार्टमा एउटा पर्फेक्ट मौका देख्यो। कस्तो खुसी भएर पूरा आत्मविश्वासका साथ GBP USD किन्यो होला। तर अचानक के भयो? बजार त ठिक उल्टो दिशामा गयो, 100 पिप्स घाटा। अनि पछि मात्र थाहा भयो कि एउटा महत्त्वपूर्ण समाचारलाई त पुरै बेवास्ता गरिएको रहेछ। अन्त्यमा के भयो त? ठूलो घाटा र सायद रिसले भाँचिएको कम्प्युटर। यो कथाले देखाउँछ कि एउटा मात्र पक्ष हेर्दा कस्तो दुर्घटना हुन सक्छ।
त्यसो भए के हो त समाधान? यसको जवाफ एउटा साधारण तर एकदमै शक्तिशाली अवधारणामा लुकेको छ। तीन खुट्टे स्टुल। एउटा स्थिर ट्रेडिङको लागि सन्तुलन खोज्नु नै यसको मुख्य सार हो।
एकछिन सोच्नुहोस् त, एउटा तीन खुट्टे स्टुलको एउटा वा दुईवटा खुट्टा मात्रै झिकिदियो भने के हुन्छ? त्यो लडखडाउँछ, ढल्छ, होइन त? ट्रेडिङ पनि ठिक त्यस्तै हो। यहाँ हरेक खुट्टाले एक प्रकारको विश्लेषणलाई जनाउँछ, टेक्निकल, फन्डामेन्टल र सेन्टिमेन्ट।
वास्तवमा यी तीनवटै विश्लेषणहरू एक अर्काका प्रतिस्पर्धी होइनन्, सहयोगी हुन्। फन्डामेन्टल घटनाहरूले बजारको भावना, मतलब सेन्टिमेन्टलाई असर पार्छ अनि त्यही सेन्टिमेन्टलाई हामी टेक्निकल एनालिसिस मार्फत चार्टमा देख्छौँ। जब यी तीनवटैलाई मिलाएर एउटा बलियो फ्रेमवर्क बनाइन्छ, तब मात्र राम्रो ट्रेड योजनाहरू बन्न सक्छन्।
त्यसैले निचोड के हो भने सबैभन्दा राम्रो विश्लेषण कुनै एउटा मात्र होइन, बरु यो त तीनवटैको एकदमै सन्तुलित मिश्रण हो। एक सफल ट्रेडर बन्नका लागि यी तीनवटैलाई सन्तुलनमा राख्न सिक्नुपर्छ। एउटामा मात्र भर पर्नु साँच्चै जोखिमपूर्ण हुन्छ।
र अन्तमा एउटा प्रश्न छोडेर जाँदैछु। आफ्नो ट्रेडिङको यो तीन खुट्टे स्टुलमा कुन चाहिँ खुट्टालाई अझ बलियो बनाउनु पर्ने जस्तो लाग्छ? यो बारेमा सोच्नुपर्ने कुरा हो।